यो ठाउँमा तपाईहरुसँग म आएर भेट्ने मौका भयो र यसको लागि चाहिँ म यो पालिकाका अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु कि मलाई 5-7 दिन अगाडि नै उहाँले फोन गर्नुभएको थियो, तपाईँ जसरी पनि आउनुहुन्छ भनेर। त्यही अनुसार म हिजो चाहिँ प्लेनबाट आउँदै भन्दा पनि प्लेनको भर हुँदैन भनेर तल गाडीबाटै म चाहिँ यहाँ आएँ र आज यो कार्यक्रममा सहभागी हुन पाएँ। र अर्को प्रसङ्ग पनि म यहाँहरूलाई सम्झिन चाहन्छु कि म पुलिसमा इन्सपेक्टर हुने बित्तिकै पहिलो पोस्टिङ मेरो जुम्ला थियो र जुम्ला खलङ्गाबाट म चाहिँ यहाँ यो गाउँमा गस्ती पेट्रोलिङ गर्दा एकजना जाँड खाएर हल्ला गर्ने मान्छेलाई चाहिँ पक्रेर लगेको थिएँ त्यहाँ जुम्ला उसम्म कार्यालयमा। त्यतिखेर मलाई त्यो याद छ हैन। र अहिले चाहिँ अब यहाँहरू सबैको आशीर्वादले मैले फेरि पनि यहाँ चाहिँ आउने मौका पाएँ। यसको लागि म यो गुठीचौरवासीप्रति चाहिँ म आभार व्यक्त गर्दछु। र अब यो प्रसङ्ग आजको जुन छ सुरक्षित गुठीचौर अभियान, मलाई साह्रै मिठो लाग्यो यो कुरा। र यससँग सम्बन्धित तपाईहरुले चाहिँ मदिरा नियन्त्रित गुठीचौर भनेर जुन कार्यक्रम ल्याउनु भएको छ, यो चाहिँ कार्यविधि बनाउनु भएको छ तपाईहरुको पालिकाको चाहिँ 15औं सभाले पारित गरेर संविधानको धाराको 226 अन्तर्गत रहेर यो चाहिँ कार्यविधि जुन कानुन सरह हुन्छ त्यो चाहिँ पारित गर्नुभएको छ। र त्यसको विशेषता पनि मैले सरसर्ती हेरेँ कि सबै कुराहरू चाहिँ यहाँहरूले समेट्नु भएको रहेछ र सुरक्षित गुठीचौर अन्तर्गतको एउटा कार्यक्रमको रूपमा मैले यो पाएँ। यसको लागि पनि म पालिका अध्यक्ष अनि यो पालिकाका चाहिँ सदस्य अध्यक्षज्यूहरू र सबै गुठीचौरवासीप्रति म चाहिँ खुसी व्यक्त गर्दछु। र किन पनि भने हामीले चाहिँ यो सुरक्षित कर्णालीको विषयमा सुरक्षित कर्णाली विशेष अभियान भनेर हामीले वैशाख 1 गते सुरु गरेका छौँ। त्यसको चाहिँ एउटा बृहत कार्ययोजना बनाएका छौँ, जसमा चाहिँ 14वटा चाहिँ यसको चाहिँ कार्यक्षेत्र र 74वटा कार्यक्रमहरू छन्। र त्यो चाहिँ 74 कार्यक्रम मध्ये चाहिँ विभिन्न पालिकाहरूलाई मदिरा नियन्त्रित क्षेत्र बनाउने, नमुना पालिका क्षेत्र बनाउने पनि हाम्रो कार्यक्रम रहेको छ। र त्यही कार्यक्रमलाई चाहिँ सम्बोधन गरेर त्यो कुरालाई चाहिँ विचार गरेर गुठीचौर पालिकाबाट एकदमै मिठो रूपमा सुरक्षित पालिका बनाउने जुन चाहिँ घोषणा भएको छ, म यसको लागि चाहिँ एकदमै यहाँहरूलाई धन्यवाद। र साथै यो अभियानमा हाम्रो प्रहरीले पुरापुर सहयोग गर्ने प्रतिबद्धता पनि म यहाँहरूलाई चाहिँ व्यक्त गर्दछु। र यहाँको पुलिस जो 3-4वटा चौकीमा छ, तपाईहरुको यो अभियानमा उनीहरूले चाहिँ पुरै साथ दिनेछन् र उनीहरू चाहिँ तपाईहरु सँगै सहकार्य गरेर चाहिँ लाग्नेछन्। यो कुरा चाहिँ म यहाँ जिल्ला प्रमुख डिएसपी साहब प्रहलाद कार्की साहब र अरू अफसर साहबहरूलाई पनि म यहीँबाट निर्देशन दिन चाहन्छु कि तपाईहरुले उहाँहरूको यो अभियानलाई चाहिँ सफल बनाउनुहोस्। र अर्को कुरा भनेको यो अहिले मैले जति पनि यहाँ चाहिँ सुने, हाम्रो वडाध्यक्ष, यो वडाध्यक्षज्यू यो मणि सिन्धु सागु, मणि सागु, अनि त्यसले चाहिँ जयलक्ष्मी बुढाज्यू जो महिलाको तर्फबाट चाहिँ उ गर्नु भएको छ, अनि त्यसले देउडा अत्यन्तै राम्रो चाहिँ प्रस्तुत गर्नुभयो। अनि हाम्रो बाल क्लबको अध्यक्ष भाइले पनि एकदम राम्रो कुरा चाहिँ प्रस्तुत गर्नुभएको छ। र स्थानीय कलाकार जो चाहिँ बरीकुडा परिवारले साह्रै रोमान्टिक एकदमै राम्रो जुन सन्देशमूलक गर्नुभएको छ। यो सबै हेरेर मलाई के लाग्यो भने यो मदिरा नियन्त्रण गर्नको लागि र गुठीचौरलाई सुरक्षित गुठीचौर बनाउनको लागि चाहिँ यो गुठीचौरको चाहिँ माटो बोलेको छ। मैले त्यसरी बुझेको छु कि तपाईँहरू सबैले यसमा चाहिँ एउटा पोजिटिभ कुरा चाहिँ देखाउनु भएको छ। र यहाँहरू सबैलाई थाहा छ कि मदिरा भन्ने कुरा चाहिँ राम्रो कुरा होइन, यो राम्रो होइन। अब यहाँ अगाडि बस्नुभएको छ हाम्रो गुठीचौरको आदरणीय अभिभावकज्यूहरू, एकदमै पाको मान्छे हुनुहुन्छ। यहाँहरूलाई पनि थाहा होला कि 10 वर्ष 15 वर्ष अगाडितिर हाम्रो घर परिवारमा कसैले चाहिँ रक्सी खानु पर्यो भने लुकी लुकी खान्थ्यो, काहीँ टाढा गएर खान्थ्यो, घरको गार्जनले चाहिँ देख्छ कि भन्ने खालको चाहिँ त्यो एउटा डर हुन्थ्यो। तर अब अहिले त्यसको विपरीत छ होइन, खुल्लम खुल्ला रक्सी खाने। अहिले त के भयो, अझ सहर बजारमा तपाईँको गाउँमा भन्दा पनि सहर बजारमा त रक्सी बेगर कुनै पनि कार्यक्रम नहुने, बच्चा जन्माउँदा पनि रक्सी, न्वारन गर्दा पनि रक्सी, पास्नी गर्दा पनि रक्सी, बिहा गर्दा पनि दुनियाँ कार्यक्रममा रक्सी गर्ने।
भनेपछि अब यो प्रवृत्ति अहिले बढ्दिराखेको छ, हैन? यसले गर्दाखेरि एउटा विकराल स्थिति आएको छ, यसले गर्दाखेरि अपराध बढेको छ। यहाँलाई मैले भनौँ कि हाम्रो डाटामा के देखाउँछ भने कि हाम्रो प्रहरीकै डाटामा, केन्द्रीय डाटामै के देखाउँछ भने कि रक्सीकै कारणले 80% चाहिँ जबरजस्तीकरणी कर्तव्य ज्यानका घटना 80% को कारण भनेको चाहिँ रक्सी छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा रक्सी जोडिएको छ। घरेलु हिंसामा चाहिँ 75% चाहिँ रक्सीकै कारण छ। ट्राफिक दुर्घटना त्यसको 75% कारण चाहिँ रक्सी खाएरै ट्राफिक दुर्घटना भएको छ, सवारी पल्टेको छ। यी लगायत धेरै कारणहरूले गर्दाखेरि चाहिँ यो रक्सी चाहिँ हानिकारक छ। अर्को कुरा अघिका कार्यक्रमहरूबाट पनि प्रस्तुत भयो, रक्सीले हाम्रो व्यक्तित्वलाई चाहिँ हानि गर्दछ, हाम्रो चाहिँ इज्जतलाई चाहिँ क्षति गर्दछ, हाम्रो स्वास्थ्यलाई बिगार्दछ, हाम्रो आर्थिक अवस्थालाई बिगार्दछ। यी सबै दृष्टिले चाहिँ यो ठिक छैन, यो कुनै पनि हालतमा चाहिँ ठिक छैन। त्यस कारणले अब यसलाई रोक्नुपर्छ। रोकियो भने त्यो परिवार पनि चाहिँ एकदमै मर्यादित हुन्छ, समाज पनि मर्यादित हुन्छ, शान्ति सुरक्षा हुन्छ, अपराधका घटना घट्दैनन्। अझ अर्को त हाम्रो महिला दिदीबहिनीहरू यहाँ धेरै हुनुहुन्छ, उहाँहरूलाई म अत्यन्तै सम्मान गर्छु कि यहाँहरूप्रति जुन हिंसा भएको छ धेरैभन्दा धेरै कारण चाहिँ रक्सीको कारण छ। र हाम्रो घर परिवारको आय आर्जनको मुख्य चिन्ता भनेको हाम्रो दिदीबहिनीहरूलाई हुन्छ, आमाहरूलाई छ। त्यसकारण उहाँहरूले चाहिँ घरको थोरैभन्दा थोरै पैसा बचाउने कुरामा पनि रक्सी कन्ट्रोल भयो भने त्यो सम्भव हुन्छ। र यो कुरो यहाँहरू आफैले बुझेर चाहिँ यो कार्यक्रम गर्नुभएको छ। मलाई फेरि पनि तपाईँहरूप्रति सम्मान व्यक्त गर्न मन लाग्यो, तपाईँहरूप्रति म स्यालुट गर्न चाहन्छु र तपाईँहरूको यो कार्यक्रम सफल हुन सकोस्। र जसले चाहिँ रक्सीको चाहिँ यहाँ चाहिँ पेसा गर्नुभएको छ, अघि पनि कुरा आयो, यहाँ यो हाम्रो बरीकुडा परिवारले पनि भन्नुभयो कि विकल्पमा हामी जाउँ भन्ने कुरा गर्नुभएको छ। रक्सी नै विकल्प चाहिँ गर्नुपर्छ भन्ने पनि छैन। अब बरु इन्डियाबाट आउने जुन कुराहरू त्यो रोकेर हामी यहाँको उत्पादन गरौँ भन्नुभएको छ। म यहाँहरूलाई के पनि भन्छु भने कि रक्सी छोडेर तपाईँ तरकारी खेती गर्नुहोस्, अन्य खेती गर्नुहोस्। तरकारी बरु हाम्रो सुरक्षा निकायमा, गणमा, जिल्ला प्रहरीमा उहाँहरूले किनिदिनुहुन्छ, उहाँहरू यहीँ हुनुहुन्छ। उहाँहरूलाई पनि म अनुरोध गरिदिन्छु कि उहाँ गुठी चौरमा चाहिँ उत्पादन भएको कुरा तपाईँहरूले प्रायोरिटी साथ किनिदिनुहोस् भनेर भन्छु, ताकि तपाईँको विकल्प व्यवसाय सुरु हुन्छ। त्यसैले यसरी हामी चाहिँ लागौँ। मलाई अत्यन्तै खुसी लागेको छ र यो चाहिँ सुरुवात, यो अभियान आज सुरु भएको छ यहाँहरू सबैको रोबरमा र हाम्रो रोबरमा पनि। र अब हामी के चाहन्छौँ भने यो कार्यान्वयन हुन सकोस् राम्रोसँग, हैन? यसलाई चाहिँ कार्यान्वयन गरेर यो गुठी चौरलाई हामी चाहिँ नेपालमै, यो त एकदम हाइटमा पनि छ यो पालिका, अब नेपालको अत्यन्तै हाइटमा छ र अरू प्रदेशका अरू पालिकाहरूलाई यो गुठी चौर चाहिँ उदाहरण बन्न सकोस्, उनीहरूले पनि यो सिको सिक्न सकुन्। यो चाहिँ मलाई लाग्छ सबभन्दा पहिला गुठी चौरले सुरु गरेको छ। त्यसकारण यो एक्जाम्पल तपाईँहरूले अरूलाई पनि दिनुहोस् र हामी पनि भन्छौँ, हामी यही कर्णालीका अरू पालिकालाई पनि भन्छौँ, तपाईँहरू गुठी चौरबाट सिक्नुहोस्, गुठी चौरको दाजुभाइ दिदीबहिनीबाट सिक्नुहोस् यो कुरा, तपाईँहरूले यो अभियान सुरु गर्नुहोस् भनेर हामी पनि भन्नेछौँ। र तपाईँहरूले पनि यो चाहिँ एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। र यो गुठी चौर एरियालाई अझ मैले अर्को कुरा के पनि राख्छु भने कि जुन मदिरा नियन्त्रित कुरा आयो, त्यस्तै चाहिँ यो चाहिँ सुरक्षित गुठी चौर बनाउने कुरा पनि आयो। अब हामी चाहिँ के भने हाम्रो सुरक्षित कर्णाली अभियानमा चाहिँ एउटा नमुना, सुरक्षाको दृष्टिले नमुना पालिका बनाउने भन्ने कुरा पनि छ। त्यसकारण यही पालिकालाई हामी चाहिँ सुरक्षाको दृष्टिले नमुना पालिका चाहिँ बनाउन चाहन्छौँ। त्यो कुरो चाहिँ अहिले भर्खरै पनि मैले अध्यक्षज्यूसँग कुरा गरेँ। अध्यक्षज्यूले चाहिँ नमुना पालिका बनाउन के कसो गर्नुपर्छ, आर्थिक सहयोग, यसलाई चाहिँ स्रोत साधनको व्यवस्था म तयार छु भन्नुभयो। त्यसको लागि पनि म उहाँलाई विशेष धन्यवाद दिन्छु। र यो गुठी चौर चाहिँ सुरक्षाको दृष्टिले पनि नमुना होस् र सुरक्षित पालिका होस् र यो पालिका चाहिँ नेपालभरि यसको चाहिँ चर्चा होस्, अरूले पनि यो उदाहरण सिकुन् र यहाँका दाजुभाइ दिदीबहिनीहरूको सुरक्षित जीवन होस्, कसैलाई पीडा नहोस्, यहाँ कुनै पनि अपराधी घटना नहोस् भन्ने चाहिँ म विशेष कामना गर्दछु। र यहाँ खटिएका हाम्रा प्रहरीहरूलाई पनि यहाँको नागरिकहरूलाई सम्मान गर्दै, उहाँ महिला दिदीबहिनीहरूको अधिकारको सम्मान गर्दै तपाईहरुको चाहिँ गस्ती पेट्रोलिङ, तपाईहरुको निगरानी यहाँको जनताको पक्षमा होस् भन्ने पनि विशेष निर्देशन गर्दै पुनः गुठीचौरवासीको उत्तरोत्तर प्रगतिको कामनाका साथ म बिदा हुन्छु।